यो प्रोग्राम चाहिँ टोटली एलवाइडिसीले अर्गनाइज गरेको है, विथ the support of हाम्रो हकर्स ट्रेडर एसोसिएसन है, अन्त ड्राइभर एसोसिएसन, हामी सबै मिलेर चाहिँ यो प्रोग्राम हामीले आज गरेको है। यो सफाइ कार्यक्रम चाहिँ किन भन्दा हामीले यो साह्रै मैला भएर चाहिँ हामीले यो प्रोग्राम राखेको हो। यो प्रोग्राम हामी गर्ने कोसिस गर्दैछौँ अझै नै, किनभने एक दिन मात्रै गरेर भएन है। अनि यो सर्वे गर्दाखेरि हामीले बहुत चिज हामीले यहाँ नेगेटिभ पाएको छु है। जस्तै हाम्रो यो ड्रेनेज सिस्टमको अलिक प्रब्लम छ, यसमा हाम्रो टोयलेटको फङ्सन राम्रो भएको छैन। अर्को हामीले के पायो भन्दा हाम्रो फायरको राम्ररी फङ्सन भएको छैन, किनभने यो फायर चाहिँ फङ्सन भएन भने यो यत्रो ठुलो प्रपर्टी छ जहाँ चाहिँ हाम्रो एकदम यहाँ ज्यानमालको चाहिँ अलिक खतरा नै छ। भोलिको दिनमा केही भइहाल्यो भने यो चाहिँ सारा गान्तोकदेखि लिएर तपाईँको तल देउरालीसम्म एफेक्ट हुनसक्छ। किनभने यसलाई चाहिँ जति सक्दो हामीले छिटो रिस्टोर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामीले यो फायरको लागि चाहिँ हामीले fire department, GMC, UDHD, DC office है, अन्त पिएचई उहाँहरूलाई पनि हामीले इन्फर्म गरिसकेको छु। हामी कुनै डिपार्टमेन्टलाई च्यालेन्ज पनि गरेको होइन, थ्रेटन पनि गरेको होइन। हाम्रो ज्यान र मालको चाहिँ सुरक्षा चाहिँ उहाँहरूले गरिदियोस् है, किनभने यो छिटो गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ होला। किनभने अहिले फायर जतासुकै तपाईँहरूले आजको दिनमा न्युजमा देख्नुहुन्छ होला है, जहाँसुकै लाग्दैछ है। यो हाम्रो सेफ्टी चाहिँ उहाँहरूकै हातमा छ है। एउटा रिक्वेस्ट है सिक्किमको सारा पब्लिकलाई, जो पनि लाल बजारमा आउनुहुन्छ है, यहाँ आएर तपाईँहरूले मैला नफालिदिनुहोस्। लाल बजार मैला छ भन्दै तपाईँहरूले पनि मैला नफालिदिनुहोस् है। तपाईँले डस्टबिन दिएर हालिदिनुहोस्। यहाँ कहीँ के फ्याँक्ने जग्गा छ भने त्यहाँ हालिदिनुहोस्, फ्याँक्ने जग्गा छैन भने तपाईँको गोजीमा राखेर पनि अर्को जग्गामा फालिदिनुहोस्। त्यो रिक्वेस्ट गर्छु म सबै लाल बजार सबै सिक्किमको पब्लिकलाई।